नमस्ते दर्शकवृन्द, आज फेरि हजुरहरूलाई म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज भने मैले एकजना महत्त्वपूर्ण पाहुनालाई यस कार्यक्रममा निमन्त्रणा दिएको छु। नेपालगञ्ज मेडिकल कलेजमा एमबिबिएसको अध्ययन पुरा गरिसके पछाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडी इन्टर्नल मेडिसिन गरी त्यस पछाडि डिएम कार्डियोलोजीको पढाइ पुरा गरी फेरि पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वरिष्ठ कार्डियोलोजिस्टको रूपमा काम गरिराख्नुभएका डाक्टर जित प्रसाद घिमिरेलाई आजको यस युट्युब च्यानलको डाक्टर साथीमा मैले निमन्त्रणा दिएको छु। आज भने मैले उहाँसँग विशेष गरी बढ्दो क्रममा सानो उमेरमा पनि देखिरहेको छ हार्ट एट्याकका समस्या, मुटुका समस्याहरू, यी समस्याहरूबाट कसरी जोगिने र हाम्रो खानपिनमा के के चिजलाई विचार गर्नुपर्छ भनेर मैले डाक्टर साहबलाई केही प्रश्नहरू राखेको छु। यस कार्यक्रमलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले मुटु रोगबाट कसरी जोगिने र मुटु रोगी नै भइसकेको बिरामीहरूले के कस्ता खानेकुराहरू खाने भन्ने कुराहरू बुझ्न पाउनुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ र डाक्टर साहबलाई स्वागत गरौँ। म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु डाक्टर साहब।
हजुर।
डाक्टर साहबलाई आज यस युट्युब च्यानल डाक्टर साथीमा निमन्त्रणा गरेको कारण के हो भने यस युट्युब च्यानल डाक्टर साथीमा धेरैजना दर्शकवृन्दहरूले चाहिँ मुटु रोगीहरूले के कस्तो खानेकुराहरू खाने र मुटु रोग लाग्नुबाट बच्नको लागि कस्तो खालका खानेकुराहरू खाँदा बचिन्छ भनेर कमेन्ट गर्नुभएको थियो डाक्टर साहब। डाक्टर साहबलाई त्यसै सन्दर्भमा मैले आज यस कार्यक्रममा बोलाएको छु। डाक्टर साहब, यो मुटु रोगीहरूले र अथवा मुटु रोगबाट बच्नको लागि हामीले कस्तो खानेकुरा खानुपर्छ?
विशेष गरेर हामीले मुटु रोगीहरूले चाहिँ यो हामीले खानेकुरा खाँदाखेरि चाहिँ यो एकदम छानेर हामीले औषधि जसरी खानुपर्छ। जस्तै अब यो जसरी हामी औषधि एउटा टाइम टेबल मिलाएर हामी खान्छौँ, त्यसरी नै हामीले आफ्नो समयमा, टाइममा, मात्रा, खानेकुरा छानेर त्यसरी हामीले औषधि जसरी नै खानेकुरा खानुपर्छ।
साह्रै राम्रो शब्द बोल्नुभयो डाक्टर साहब। हामीले हाम्रो खाना भनेको हाम्रो औषधि बराबर नै जस्तै हो र एकदमै छानेर विचार गरेर खानुपर्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। डाक्टर साहब, अनि खानालाई औषधि भन्नाले के हो र कस्तो खालको खानेकुरा खाने, थालमा के के कुराहरू हुनुपर्छ त डाक्टर साहब?
अब हामीले अब नेपालीहरूले अब खाँदाखेरि चाहिँ हामीले अब भातको मात्रा, अन्नको मात्रा चाहिँ धेरै खाने गर्छौँ होइन। अब एकदम तागत चाहिन्छ भनेर धेरै होइन, त्यो अन्नको मात्रा भात, गहुँ अब अथवा कोदो खाइन्छ। तर हामीले विशेष गरी यो जुन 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 खानेकुरामा धेरै क्यालोरी हुन्छ त्यो खानेकुराहरू चाहिँ हामीले मात्रा चाहिँ घटाउनुपर्छ। त्यो खानेकुराको क्यालोरी मात्रा घटाउने र त्यसको बरु बदलामा बरु अथवा अरू हरियो परियो सागसब्जीहरू, सलादहरू है त्यसले परिपूर्ति गर्यो भने त्यसले चाहिँ अझ हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ।
ए, भनेपछि हामीहरूले त पेट भर्नको लागि टन्न भातहरू खाने जुन बानी राखेका छौँ त्यो भने चाहिँ मुटु रोगको लागि राम्रो होइन है डाक्टर साहब?
हजुर।
ए, डाक्टर साहबले अघि भन्नुभयो नि डाक्टर साहब, यो क्यालोरीयुक्त खानेकुराहरू चाहिँ कम गर्नुपर्छ भनेर भन्नुभयो, त्यो कसरी कम गर्ने त डाक्टर साहब?
अब जस्तै अब क्यालोरीयुक्त खानेकुरा भन्नाले अन्न भएको कुराहरू जस्तै भात, कोदो, गहुँ, फापर, यो सबै यिनीहरू क्यालोरी दिने खानेकुरामा पर्छ र यसको मात्रा चाहिँ हामीले साबिकको भन्दा कम मात्रै खानुपर्छ। जस्तै अब हामीले एउटा खानाको एउटा प्लेट बनायौँ भने त्यसमा अहिले हामीले खानाको आफ्नो थालीको आधा भाग चाहिँ कम्तीमा पनि सामान्यत मान्छेको अन्न दिने खानेकुरै हुन्छ, भातै हुन्छ, रोटी हुन्छ। तर हामीले त्यसको चाहिँ करिब करिब एक तिहाईमा घटाउन सकियो भने त्यो पनि एकदमै राम्रो हुन्छ क्यालोरीको घटाउनलाई, मात्रा घटाउनलाई।
ए, भनेपछि हामीले जुन धेरै जस्तो भात खाइन्छ भातलाई चाहिँ घटाएर लगभग एक तिहाई जति अलि थोरै मात्रै भात खानु पर्यो।
हजुर हजुर हजुर।
अनि अहिले यो पत्र पत्रिकातिर पनि सुनिन्छ यो ब्राउन राइस खाँदा अलि राम्रो हो भन्ने, यसमा के छ डाक्टर साहब मुटुको लागि?
हजुर, अब ब्राउन राइसमा पनि अब क्यालोरी मात्रा त हुन्छ, तर अरू सामान्य चामलभन्दा अलिकति कमै हुन्छ त्यसमा। सो त्यही भएर त्यसले चाहिँ क्यालोरी मात्रा कम भएको भएर अरू अरू अन्नभन्दा केही फाइदै गर्छ त्यसले, राम्रै हुन्छ, कमै क्यालोरी हुन्छ, राम्रै हुन्छ।
ए, डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो हाम्रो खानामा चाहिँ प्रोटिनको मात्रा बढी हुनुपर्छ भनेर भन्नुभयो। अब प्रोटिन चाहिँ कस्तो खालको प्रोटिन खाँदा राम्रो हो? अब विभिन्न किसिमको माछा मासु खानुपर्ने हो कि गेडागुडी खानुपर्ने हो कि के छ डाक्टर साहब? यसो अलिकति यसमा प्रकाश पारिदिनुहुन्छ कि?
हजुर, अब विशेष गरी अब प्रोटिन हामीले अब जनावरबाट पाउँछौँ, माछा मासुबाट पाउँछौँ। अरू भनेको हामीले बोट बिरुवाहरू जस्तै अब अन्न गेडागुडी तिनीहरूबाट पनि प्रोटिन पाउँछौँ। र हाम्रो चाहिँ यो जनावरको प्रोटिनभन्दा यो हाम्रो बोट बिरुवाबाट अन्नबाट आउने गेडागुडीहरू विशेषतः राम्रो मानिन्छ। र जनावरमा पनि हाम्रो अझ चारखुट्टेको जुन मासुहरू हुन्छ, यो खसीको मासुहरू, यिनीहरूभन्दा यो कुखुरा माछा अझ विशेषतः राम्रो मानिन्छ प्रोटिनको हिसाबले। र त्यही भएर सकेसम्म हामीले यो खसीको मासुहरू सकेसम्म कमै गर्नुपर्छ, त्यो स्वास्थ्यको लागि त्यति राम्रो होइन, त्यसमा कोलेस्ट्रोलको मात्रा बढी हुन्छ। र सकेसम्म हामीले फलमासु अझ खानै छ भने नि फलमासु भएको मात्र खानुपर्छ, नत्र त कुखुरा माछा नै अझ राम्रो मानिन्छ त्योभन्दा।
अघि र यो हजुरले भन्नुभएको चाहिँ सकेसम्म जनावरबाट पाउने मासुहरू माछा मासु नै त्यति राम्रो चाहिँ होइन, खानै पर्यो भने माछा र कुखुराको मासु ठिकै ठिकै हो र खसीको मासु त्यति राम्रो होइन।
हजुर
अब होइन, अब कसै खान्छु भन्नुहुन्छ भने फल मासु मात्रै खानु पर्यो।
हजुर
तर डाक्टर साहबले अघि भन्नुभयो यो जनावरबाट पाउने मासुभन्दा बोट बिरुवाबाट पाउने प्रोटिनहरू चाहिँ हाम्रो शरीरको लागि राम्रो भन्नुहुन्छ।
हजुर।
बोट बिरुवाबाट कुन कुन चिजहरूमा चाहिँ बढी प्रोटिन हुन्छ त?
बोट बिरुवाबाट अब जस्तै अब यो हाम्रो प्रोटिनको मात्रा धेरै भएको भनेको सोयाबिनमा बढी हुन्छ। अब अरूहरू जस्तै अब यो हाम्रो
गेडागुडीहरूमा पनि हुन्छ।
भटमास, गेडागुडी जस्तै भटमास, यिनीहरूमा चाहिँ बढी प्रोटिनको मात्रा हुन्छ। अरू त चनाहरूमा पनि हुन्छ, चना गेडागुडीहरूमा त भइहाल्छ।
भनेपछि हामीले यदि हाम्रो मुटुलाई स्वस्थ बनाउनु छ भने गेडागुडी, चना, राजमा, सोयाबिन जस्ता चिजहरूमा बढी ध्यान दिनुपर्ने हुन्छ र खानामा अलिक बढी मात्रामा यही चिजहरू राख्नु पर्यो।
हजुर हजुर हजुर
ओके डाक्टर साहब, डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो यो मुटुलाई स्वस्थ राख्नको लागि चाहिँ बोसोको मात्रा पनि विचार गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
कस्तो कस्तो खालको बोसो अथवा तेलीय चिजहरू चाहिँ खान मिल्ने, कस्तो चिजहरू खानै नमिल्ने हो, के छ डाक्टर साहब यसमा?
अब बोसो हाम्रो यो जुन जनावरबाट आउने यो तेलहरू हुन्छ, बोसोहरू हुन्छ, यिनीहरू चाहिँ त्यति स्वास्थ्यको लागि राम्रो फाइदाजनक मानिँदैन। विशेष गरी यो हाम्रो अथवा माछा, यो जस्तै अब जनावरबाट पनि यो माछाको तेललाई चाहिँ राम्रो राम्रो मानिन्छ, त्यसको अलि स्वास्थ्यको लागि राम्रो राम्रो हुन्छ। तर यो अरू जनावरहरूबाट आउने बोसो, तेल, फ्याट्स यिनीहरू चाहिँ स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। र बोट बिरुवाबाट आउने जस्तै यो हाम्रो यो तेलहरू, जस्तै यो सनफ्लावर तेल अथवा यो हाम्रो ओलिभ ओइल, ओलिभको तेलहरू यिनीहरू र तोरीको तेल, यिनीहरू पनि स्वास्थ्यको लागि त राम्रै हुन्छ यिनीहरू।
ए भनेपछि हामीले जस्तै जनावरबाट आउने भन्दा पनि जस्तै बोसोबाट आउने अथवा दुधको पनि तरबाट आउने तेलभन्दा चाहिँ हामीले बोट बिरुवाबाट आउने जस्तै डाक्टर साहबकै भनाइअनुसार ओलिभ ओइल अथवा तोरीको तेलहरू चाहिँ अथवा सनफ्लावर ओइलहरू चाहिँ राम्रो।
हजुर हजुर।
नेपाली गाउँघरमा चाहिँ यो घिउ खाने चलन छ, त्यो घिउलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो खानुपर्छ खानु पर्दैन के छ डाक्टर साहब?
अब घिउ अब हाम्रो नेपाली जनमानसमा चाहिँ अब घिउ तागतको लागि एकदम होइन, स्वादको लागि पनि अब त्यसले शक्ति दिन्छ भन्ने हिसाबले सोचिन्छ, तर त्यो स्वास्थ्यको लागि चाहिँ त्यो राम्रो चाहिँ होइन, त्यो हानिकारक हो। त्यसले चाहिँ चिल्लो कोलेस्ट्रोल बनाएर बढाएर त्यसले मुटु रोगहरू, हार्ट एट्याकहरू गराउने होइन, अथवा यो मृगौलामा असर गर्ने, स्ट्रोक यो प्यारालाइज पक्षघात गराउने गर्छ। त्यो समग्र स्वास्थ्यको लागि चाहिँ त्यति फाइदाजनक चाहिँ होइन यो एनिमल फ्याट। यो पनि जनावरबाटै आएको भएर यो अलि फाइदाजनक हुँदैन।
अहिले यो बढ्दो सहरीकरण अनुसार चाहिँ अहिले विशेष गरी बालबच्चादेखि नै बटर चिजहरू दिने चलन छ, कतिपय सहर बजारतिर यस्तै छ। अहिले हुन त गाउँघरमा पनि यस्तो कुरा आइसकेको छ। यो चिज चाहिँ मुटुको स्वास्थ्यको लागि कतिको राम्रो हो त?
यो हजुरले डाक्टर साहबले राम्रो कुरा भन्नुभयो। यो बटर चिज यो अहिलेको एउटा फेसन जस्तै भएको छ। यो पिज्जा खाने होइन, यो बाहिर गएर अब एउटा होइन रमाइलो गर्ने किसिमले, एउटा फ्यामिली ग्यादरिङ गर्ने किसिमले गरिन्छ। अहिले त्यस्तो ट्रेन्ड छ नयाँ, र त्यसैले गर्दा पनि अहिले यो हाम्रो यो हार्ट एट्याकहरू, यो मुटु रोगहरू बढ्दै गइरहेछ। त्यही भएर यो अहिले जुन हाम्रो लाइफस्टाइल छ, यो खानपिन यो खानामा अब यो चिजहरू यस्तो कुराले फाइदा गर्दैन, यसले राम्रो गर्दैन, यसले स्वास्थ्यलाई हानिकारक पुऱ्याउँछ र यस्तो कुराहरूलाई हामीले सकेसम्म कमै गर्नुपर्छ।
हजुर डाक्टर साहब, डाक्टर साहबले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि अघि सुरुमै भन्नुभएको थियो कि हामीले नुनको मात्रा कम गर्ने। कतिपय ओपिडीमा बिरामीहरूले अब नुन कसरी कम गर्ने भनेर सोध्नुहुन्छ, कसरी कम गर्न सकिन्छ डाक्टर साहब?
हजुर, नुन हामीले अब आफ्नो सामान्य खानामा पनि साबिकभन्दा कमै खानुपर्छ, हामीले बिल्लो अलिकति बिल्लै खानुपर्छ पहिलो कुरो। र अर्को दोस्रो कुरो भनेको चाहिँ हामीले जस्तै यो बाहिरी हामीले जङ्क फुडहरू जस्तै अब चाउचाउ, चाउमिन, चिप्स होइन, यो आलुको चिप्सहरू यस्तोहरूमा चाहिँ नुनको मात्रा अलिक बढी हुन्छ, त्यो पनि हामीले कमै गर्नुपर्छ। र अरू जस्तै अब यो हाम्रो जुन बाहिरी खानेहरू जस्तै क्यानमा भएको चिजहरू जस्तै अचारहरू, मासुहरू, माछाहरू, क्यान फुडहरू, त्यसमा पनि नुनको मात्रा बढी हुन्छ। अनि पापडहरू, यो बिस्कुटहरू, यो हामीले यो जुन बाहिर सामान्य खाइरहेको हुन्छौँ तर हामीलाई लाग्छ नुन छैन, तर त्यसमा भित्र लुकेको नुन हुन्छ र त्यसले नुनको मात्रा बढाएर प्रेसर बढाउने अरू समस्याहरू ल्याउँछ। त्यही भएर सकेसम्म हामीले त्यो कमै गर्नुपर्छ यसो बाहिरी कुराहरू खानालाई, त्यो जङ्क फुडहरू खानालाई।
यो रेस्टुरेन्टमा जाँदाखेरि विशेष गरी हामीले चाउमिनहरू खाँदा अथवा मोमो खाँदाखेरि त्यसमा सोया ससहरूको प्रयोग गर्ने गरेको छ, त्यो कतिको ठिक छ त यो?
हजुर हजुर, डाक्टर साहबले राम्रो कुरो भन्नुभयो पनि। यो सोया ससमा पनि नुनको मात्रा बढी नै हुन्छ। यिनीहरू सोया ससहरू जुन अब हामी स्वादको लागि भनेर थप्छौँ खानेकुरामा, चाउमिनमा, त्यसले झन् नुनको मात्रा अवश्य नै बढाउँछ र त्यो राम्रो पनि होइन स्वास्थ्यको लागि।
हस् त डाक्टर साहब, आज मैले पनि केही बुझेँ डाक्टर साहबको जानकारी दिएअनुसार। कार्यक्रममा आइदिनु भयो, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै मुटु सम्बन्धी जानकारीहरूको लागि डाक्टर साहबलाई फेरि पनि हामी दुःख दिने रहन्छौँ। आजको लागि पनि डाक्टर साहबलाई धन्यवाद।
हजुर
नमस्ते डाक्टर साहब।
हजुर, नमस्कार। हजुरले पनि मलाई अलिकति मौका दिनुभयो आफ्नो कुराहरू राख्न। बिरामीहरूलाई यो कुराहरू थाहा हुँदैन धेरैजनालाई र हामीले जानी नजानी आफ्नो होइन स्वास्थ्यको लागि पनि हानि गर्ने कुराहरू हामीले खानपिनमा ध्यान दिइरहेका हुन्नौँ। यो कुराहरू मेरो आफ्नो जनमानसमा पुर्याउनलाई डाक्टर साहबले मद्दत गर्नुभयो। एउटा यस्तो कार्यक्रम गरिरहनु भएको छ, राम्रो राम्रो कार्य गरिरहनु भएको छ, यसका लागि हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
डाक्टर जितप्रसाद घिमिरेज्यूसँगको यस कार्यक्रम र यस अन्तर्वार्ताबाट हामीले के सिक्यौँ भने हामीहरूले जुन पेट टन्न हुने गरी जुन भात खाने चलन छ त्यो चाहिँ हाम्रो मुटुको स्वास्थ्यको लागि ठिक होइन रहेछ भन्ने कुरा बुझ्यौँ। थालमा कम्तीमा पनि हामीले जुन एक तिहाई मात्रै चामलहरू लिनुपर्ने र त्यो चामलमा पनि सकेसम्म ब्राउन राइस खानुपर्ने रहेछ भन्ने कुरा पनि बुझ्यौँ। थालमा धेरै जस्तो मात्रामा साग सब्जीको मात्रा हुनुपर्ने भन्ने कुरा पनि बुझ्यौँ। विशेष गरी प्रोटिनको हिसाब गर्दाखेरि विशेष गरी गेडागुडी, सोयाबिन जस्ता चिजहरू खाँदा हाम्रो स्वास्थ्यलाई राम्रो हुन्छ र माछा र कुखुराको मासु ठिकै ठिकै खालको र सकेसम्म चार खुट्टेको मासु खानुहुन्न भन्ने कुरा पनि डाक्टर साहबको अन्तर्वार्ताबाट हामीले सिक्यौँ। बोसोको कुरामा चाहिँ विशेष गरी हामीले बोसोहरू धेरै धेरै खानु नहुने, फ्राई गरेका खानेकुराहरू खान नहुने भन्ने कुरा पनि सिक्यौँ। थोरै मात्रामा ओलिभ ओइल, तोरीको तेलले त्यति धेरै हानि हुँदैन भन्ने कुरा पनि सिक्यौँ। घिउ, चिज जस्ता चिजहरू हाम्रो स्वास्थ्यको लागि ठिक होइन भन्ने कुरा पनि बुझ्यौँ। खानामा नुनको मात्रा जति कम राख्न सक्यौँ त्यति नै हाम्रो आयु बढ्छ भन्ने कुरा पनि सिक्यौँ। नुन हुने चिजहरूमा चाउचाउ, कुरकुरे, लेज, भुजिया, सोया ससहरू भयो अथवा क्यानमा राखेका खानेकुराहरू मुटुको स्वास्थ्यको लागि ठिक छैन भन्ने कुरा पनि डाक्टर साहबको अन्तर्वार्ताबाट हामीले सिक्यौँ। आउनुहोस्, यी सिकेका कुराहरूलाई सकेसम्म हाम्रो जीवनशैलीमा ढालौँ र मुटुलाई जोगाएर राखौँ, किनभने मुटु स्वस्थ रहे नै हामी स्वस्थ रहन्छ भन्ने कुरा त हामीले बुझेका पनि छौँ। डाक्टर साहबलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट भने म प्रस्तोता डाक्टर भूपेन्द्र शाह बिदा हुन चाहन्छु। नमस्ते।